हो अँधेरै रहेछ भनेको त उज्यालो भइसकेछ। मामा त उठेर नै चिया पकाइसक्नु भएछ, चिया उम्लिँदै रहेछ यहाँ। अनि त्यसपछि बाहिर चाहिँ कस्तो रहेछ तपाईँलाई देखाउँछु है म। आमा यत्रो उज्यालो पो भइसकेछ। यता चाहिँ को को रहेछ हो?
Hello, good morning.
Morning, यदि भिडियो के kita masih
ए।
Ini di iki photo चाहिँ डिलिट गर्ने मैले
कङ्गे फोटो पागा।
यी फोटो छ म मजा बदी डिलिट मैंने दिजो उता जी मैं थे लेकिन दिवा कनी हटे कसम।
ए, डिलिट त हुनुपर्ने।
मैले चाहिँ खाजा पनि रेडी गरिसक्नु भएछ। आजको खाजा चाहिँ यस्तो रहेछ, तातो पानी। आज चाहिँ काममा भन्दा पनि पिँडालु रोप्ने, बिहान पिँडालु रोप्ने अनि दिउँसो आलु गोड्ने अनि साँझमा चाहिँ मकै रोप्ने भनेर सल्लाह भएको थियो नि त हिजो बेलुकै। त्यही भएर मम्मी त अघि उठेर पनि खाजा बनाइसक्नु भएको रहेछ नि त। अनि खाजा बनाएर नै रेडी बनाइराख्नु भएको रहेछ। मामा पापाहरू पनि खाँदै हुनुहुन्छ। मेरो भाग चाहिँ यो, अब म पनि खान थाल्नु पर्यो खाजा। खाजा खाइसक्यो। अनि त्यसपछि अब पिँडालु रोप्ने भनेर यहाँ निस्केको बाहिर। मामा चाहिँ यतापट्टि हुनुहुन्छ। अब म पनि पिँडालु रोप्न हिँड्न हिँड्न लागेको। बिहान कस्तो राम्रो घाम लागेको छ नि त आज, त्यही भएर अब जानुपर्छ। हावा पनि चलिरहेछ क्या, कस्तो बिहानै फेरि घाम पनि लागिरहेछ, हावा पनि चलिरहेछ। पिँडालुको बिउ, पिँडालुको बिउ।
कहाँसँग हो? जुन भए नि हुन्छ। कहाँबाट? पिँडालु, पिँडालु भन्ने।
पिँडालु रोप्दै हुनुहुन्छ मम्मी चाहिँ। के भन्छ, यहाँनिर चाहिँ अस्ति आलु रोपेको थियो नि त, मैले अस्ति अगाडिको भ्लगमा देखाएको थियो, त्यहाँ आलु रोपेको थियो। अनि त्यही आलु रोपेको माथि चाहिँ पिँडालु रोप्छ क्या। अनि पिँडालु रोपेर चाहिँ अनि एक सोरो गोडेर चाहिँ मकै रोप्ने भनेर हामीले चाहिँ भनेको छु। अनि अब पिँडालु त कति नै लाग्दैन नि त, एकैछिनमा सकिहाल्छ। अनि त्यसपछि चाहिँ आलु गोड्नु थालेको यहाँ हामीले, म र मम्मीले चाहिँ आलु गोड्न थाल्यौँ। आलु गोड्नु पनि कस्तो सजिलो छ क्या, अहिले त त्यस्तो धेरै झार नै आएको छैन। अनि यत्तिकै कट्टाइराख्नु मात्रै, अनि यो पनि छिट्टै सकिहाल्छ नि त। अनि त्यसपछि मकै रोप्ने भनेर भनेको। अब हेरौँ अब कति गोडिसक्छ कि, त्यसपछि गोडिसकेर चाहिँ मकै रोप्ने भनेर म र मामाले चाहिँ दुईजनाले नै बोल कतै गोड्दैछ। अब यहाँबाट अगाडिको यति छ नि त गोड्नुपर्ने चाहिँ, अब कति सक्छ कि हेरौँ। अनि यताको चाहिँ उवा हो, उवाहरू पनि अब त अब त ठिकठिकै ठिकठिकै भएको छ। यो चाहिँ हाम्रो घर। अब चाहिँ आधी चाहिँ गोडिसक्यौँ। मामा चाहिँ काम के भन्छ घरमा जानुभएको छ एकछिन काम परेर, अनि म चाहिँ गोड्दैछु। अब यहाँदेखि उँधोको चाहिँ सबै गोडिसक्यो। अब यता अलिकति बाँकी छ, त्यस्तो धेरै छैन। अब कति सक्छ कि हेरौँ। अब गोड्नु चाहिँ गोड्दै हो, म एक्लैले भए पनि मामा अहिले आउनुहुन्छ गोड्नलाई। यता उँधोको चाहिँ गोडिसकेको, आज यताको पनि सकेको, यताको सकेको, अनि यहाँदेखि उँभोको चाहिँ बाँकी हो, यताको चाहिँ बाँकी। सबै गोडेर त नसक्ने रहेछ, जति सकेको अब यति मात्रै होला गोड्ने, अनि त्यसपछि मकै रोप्ने भनेर भन्नुभयो ममाले। मकै रोप्न थाल्यौँ। अब सबैजनाको रोपिसक्यो नि त मकै त, हाम्रो मात्रै रोपेको छैन, त्यही भएर आज हाम्रो पनि रोप्ने भनेर। हाम्रोतिर चाहिँ मकै यसरी रोपिन्छ है। अब तपाईँहरूकोतिर चाहिँ कसरी रोप्नुहुन्छ कि कमेन्ट गर्नु है त।
म चाहिँ मकै रोप्दैछ है। मामा मुरो चुदिछ छेचिनी।
मेरो चाहिँ मकै रोप्ने पारा अलि ढिलो ढिलो भइरहेछ, खासै त्यस्तो धेरै रोप्ने चलन भएन नि, बानी छैन नि त। अनि मम्मीले नै गर्नुहुन्छ सबै। अनि योचोटि चाहिँ म नै रोप्छु, म नै रोप्छु, म नै रोप्छु भनेर चाहिँ लु रोप्न त भनेर मम्मीले रोप्नु दिएको। तर ठिकै रहेछ, सजिलै रहेछ, त्यस्तो अप्ठ्यारो रहेनछ।
मम्मीले चाहिँ यस्तो सजिलो तरिकाले रोपिदिनुहुन्छ क्या, एकचोटि चक गरे त्यसपछि यसो एकचोटि छान्ने, त्यसपछि फत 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 छिराइहाल्छ। मेरो चाहिँ हुँदै नहुने फेरि दुई चाहिँ यसोमा ठक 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 गरेर मात्रै हुने, मम्मीले चाहिँ एकै तालमा पल पारिदिइहाल्ने। नपत्याइ हेर्नु न यहाँ एकैचोटिमा, हेर्नु एकैचोटिमा, एकै तालमा, एकै तालमा। धन्यवाद भिडियोलाई हेरिदिनु भएकोमा। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। अनि कतिजनाले त मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ होला, कतिजनाले गर्नु बाँकी नै छ होला। जो जसले गरिसक्नुभयो उहाँहरूलाई धन्यवाद, अनि जो जसले गर्नु बाँकी छ उहाँहरूले पनि सब्सक्राइब गरिदिनु होला। Thank you. थुजी छे टासी देले।